हामीमाथि सत्तामा जाँदा गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ भनेर कैयौँ मान्छेहरूले प्रश्न गरिरहेको स्थिति छ। एकपटक पनि सत्तामा नगएको राजनीतिक दललाई अरूलाई गाली गर्ने मात्रै सुविधा हुन्छ, उसको नीति सिद्धान्त विचार अरूलाई गाली गर्ने मात्रै हुन्छ। तर बारम्बार सत्तामा गएको र फेरि पनि सत्तामा जाने मौका प्राप्त गर्न सक्ने दलले जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्छ र त्यो दलले सुशासनको बारेमा स्पष्ट दृष्टिकोण दिन सक्नुपर्छ। हिजो गल्ती भएको रहेछ भने पनि त्यसलाई स्वीकार गरेर गल्ती गर्नेलाई दण्डित गरेर आगामी दिनमा त्यो खालको गल्ती हुँदैन भन्ने ढङ्गबाट हामीले अरूलाई विश्वास दिलाउन सक्नुपर्छ। त्यसैले आजको हाम्रो प्रधान मुद्दा नै सुशासन हो। सुशासनका बारेमा हामी निर्मम भएर अगाडि जान सक्नुपर्छ। कसैले तीनटा फाइल खोलेपछि संसदमा भएका मान्छे सबै जेल जान्छन् भनेर भनेको हामीले सुन्यौँ। फाइल खोल्ने ठाउँमा पुगेपछि आज ती तीनटा फाइल कुन हुन् त्यसबारेमा पनि केही कुरा आएको छैन। फाइलै खोल्न तयार नभएपछि को को जेल जान्छन् भनेर थाहा हुने कुरै भएन। त्यो केवल स्ट्यान्ड क्रिएट गर्नका निम्ति मात्रै भनिएको थियो। त्यसैले राजनीति भनेको भाषण गर्ने, आफूले भनेका कुरा लागू नगर्ने त्यो विषय हो भनेर चरितार्थ गर्ने कुरा कम्तीमा काङ्ग्रेसले गर्न मिल्दैन। त्यसैले आफ्ना अभिव्यक्तिहरू के हुन्, कुनै कुरा किन भनिएको हो? आज सरकारको मन्त्री उपप्रधानमन्त्रीले रोस्टममा उभिएर म उपप्रधानमन्त्री हुँ, मैले उपप्रधानमन्त्री पदको मर्यादा राख्नुपर्छ भन्नेसम्म पनि ख्याल नगरेको स्थिति छ। संसदभित्र विदेशीलाई सूचना बेच्ने मान्छे छ भनेर भनिसकेपछि गृह मन्त्रालयले यो देशबाट कसले सूचना बेचिरहेको छ भन्ने कुरा थाहा पाउन सक्छ। त्यसको नेतृत्वले भनेपछि त्यो नभएको कुरा हुनु हुँदैन, भएको कुरा हुनुपर्छ। सडकको जस्तो, जिम्मेवारी नभए जस्तो मनपरी मन लाग्ने ढङ्गबाट जे पनि बोल्न सरकारमा बसेर मिल्दैन। त्यसरी बोल्ने प्रवृत्तिले पदको मर्यादा पनि रहँदैन, राजनीतिको मर्यादा पनि रहँदैन र जिम्मेवारीपन पनि देखिँदैन। भ्रष्टाचारकै फाइल खोल्ने हो भने अरू विषयको छानबिन हुन बाँकी छ। विभिन्न विषयहरू उठेका छन्, ती विषयहरू सही हुन्, सत्य हुन्, उठे जस्तै हुन् भनेर भन्न सक्ने स्थिति छैन। तर गिरीबन्धु टी स्टेटलाई त अदालतले फैसला गरिदिइसकेको छ नि। भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरूलाई अब गिरीबन्धु टी स्टेटको फाइल खोल्न के गाह्रो भयो? अब गिरीबन्धु टी स्टेटको फाइल खोल्ने होइन, गिरीबन्धु टी स्टेटको फाइल खोल्यो भने त अहिलेको गठबन्धनको सबभन्दा ठुलो पार्टीले सरकारप्रतिको समर्थन फिर्ता लिन्छ, प्रधानमन्त्री पनि जान्छ, उपप्रधानमन्त्री पनि जान्छ, मन्त्री पनि जान्छ। त्यसैले भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेको सत्तामा जानका लागि हो। सत्तामा गएपछि सत्ता नै डुब्ने गरी, सत्ता नै समाप्त हुने गरी यहाँ भ्रष्टाचारको फाइल खोल्नेवाला छैन। गठबन्धनभित्र कुनै पनि दलसँग जोडिएको कुनै पनि मुद्दा आयो भने मान्नुहोस् यो सरकारले कुनै पनि खोल्दैन, बरु त्यसलाई थन्काएर ताला लगाउँछ, सकेसम्म त्यसको प्रमाणहरू लुकाउँछ। किनकि यो सत्ता भ्रष्टाचारसँग जोडिएका प्रमाणहरू लुकाउनका निम्ति बनेको हो।